भएर राखिरहेको छु घरमा, भ्लग बनाउँदै कि। हेर्नुहोस् ल, अहिले साथी होला यहाँ अघिको यहीँ छ होला कहीँ।
मैले त्यहाँबाट हेरेको जस्तो लागेको
सो गुड मर्निङ सबैलाई, आज पनि सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म जामाचोमा हाइकिङ जाँदैछु कलेजको साथीहरूसँग। So watch the full video अनि सपोर्ट गरिदिनु होला सबैले। अस्ति भर्खर मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भएको छ अनि मेरो भ्लगमा चाहिँ केही कमी कमजोरी भयो भने चाहिँ कमेन्ट गरेर भनिदिनु होला। ल अब चाहिँ म पहिला मेरो साथी विवेकलाई लिन जान्छु अनि त्यहाँबाट कलेज गएर चाहिँ अनि हाइकिङ जान्छौँ हामी बसमा चढेर, अनि जामाचो बालाजुमा झरेर चाहिँ अनि जान्छौँ। सो अहिले चाहिँ म बाइकबाट आइसकेँ अनि बाइकमा चढेर लिएर जान्छु। अनि त्यसपछि विवेकलाई लिएर चाहिँ अनि प्याङगाउँमा जन्मभन्दा अगाडि बस पार्कमा साथीहरू बसिरहेको हुन्छ अनि त्यहाँबाट हामी चाहिँ जामाचोतर्फ लाग्नेछौँ। सो अहिले विवेकको ठाउँ जाउँ अनि अर्को स्टार्ट गर्छु भिडियो। सो म चाहिँ विवेकलाई लिन आइसकेको छु, बाइकमा छु अहिले चाहिँ म, अनि ऊ आउँदैछ पछाडि, आउँदैछ केटो। आऊ आऊ। चाहिँ हिरो होन्डा बाइक छ। साइन चाहिँ आज अलिक काम भएर राखिरहेको छु घरमा, भ्लग बनाउँदै कि। आज रेडी भइसक्यो, हामी चाहिँ यहाँ लेलेबाट अब जाँदैछौँ, अब प्याङगाउँमा जान्छौँ कलेजमा। अनि त्यसपछि यहाँ सबै साथीहरूलाई रेडी पारेर चाहिँ अनि हामी बसमा चढेर जान्छौँ जामाचोतर्फ। बादल
अलराइट, हामी चाहिँ लागिसकेको छौँ हाम्रो डेस्टिनेसनतर्फ है।
यसरी यसरी खिच न, यसरी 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 खिच।
यहाँ चाहिँ हाम्रो सनराइज हुँदैछ, अलिक देखिएको चाहिँ छैन होइन, चिसो चिसो मौसम छ।
बवाल यार,
जे होस् आजको दिन एकदमै रमाइलो हुनेवाला छ है गाइजहरू, हेर्दै गर्नु होला।
जाँदैछौँ जामाचो
यस, आजको हाम्रो डेस्टिनेसन चाहिँ जामाचो हुनेवाला छ। पक्कै पनि उमेशले पहिल्यै भनिसकेको छ होला।
भनेपछि के मैले
अनि
रमाइलो हुँदैछ। हामी 5 बजे 5:30 बजी बस्न लागिरहेको छु गाइस। साथीहरू आएन होला, रमाइलो हुन्छ अब साथीहरूलाई पर्खिँदाखेरि।
हामी चाहिँ पङ्क्चुअल छौँ, अब साथीहरू चाहिँ पङ्क्चुअल छैन होला सायद, 6 बज्छ होला। अहिले चाहिँ यस 5:17 भइरहेको छ।
6 6:30 7 बज्छ। चलो गाइस, अब कलेज गएर भेटौँ न बाई बाई।
यस, अलराइट, हामी
आइसकेको कि।
स्पोटमा आइसकेका छौँ।
सो गाइज म चाहिँ आइसकेँ साथीहरूबाट। हामी चाहिँ अहिले कतिजना छौँ भने 5जना छौँ। यहाँ हाम्रो राजेश सर हुनुहुन्छ, उहाँ चाहिँ साइन्स सर हो है।
त्यति साह्रो पनि नभनौँ यार, भएको प्राइभेसी सबै नखुलाऊ।
अब वेट गर्दैछौँ हामी, अब केही अब 20 मिनट चाहिँ हामी जान्छौँ होला यहाँबाट। ल अब यस्तै अब बस चाहिँ कुरिरहेको हामीलाई यहाँ है।
अझै बच्छ होला क्या अघि।
अब एकछिन कुरौँ अनि साथीहरू आइसी अनि जाने हो अब टक्क लाएर। सो साथीहरू चाहिँ आउने प्रक्रिया जारी नै छ अहिले नि है। यहाँ हाम्रो प्लानर चाहिँ यहाँ हुनुहुन्छ। रेजिना 5 बजे बोलाएर
5 बजे बोलाएर 6
6 बजे आइपुग्यो ल।
तिम्रो कल ल्याएको छौ मोबाइल?
गाइस हामी चाहिँ बसमा चढिसकेका छौँ है। यता विवेक छ, बस पनि लागिसक्यो। त्यो अगाडि अब सबैजना बसिसक्यो। अब चाहिँ हामी सात बाटो झरेर अनि अर्को बस लिन्छौँ अनि जान्छौँ।
केटी
इङ्ग्लिस बोल्दैछ। सो हामी चाहिँ अहिले सात बाटो आइपुगेका छौँ। सात बाटोबाट अब अर्को बस चढेर चाहिँ हामी बालाजु जान्छौँ। ल अब सबैजना साथी आएको छ हाम्रो, 14जना गएर फिक्स गरेर 14जना आएको छ। जाउँ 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 बस। बालाजुको बस चढिसकेका छौँ हामी अब है, जाँदैछौँ।
भनेको थियो सब्सक्राइब गरिदियो।
हो त सरले देखाउनु भयो नि त, क्लासमा देखायो नि त सरले।
अँ त नि त्यो कराटेवाला।
यस हामी चाहिँ बालाजुको बस पार्कमा आएको छौँ यहाँ है। अहिले चाहिँ आइपुगेका छौँ। यहाँ हाम्रो विवेक सर हुनुहुन्छ। जाउँ जाउँ गाइज, हामी यहाँ माथि गएर चाहिँ हाम्रो हाइक सुरु हुन्छ अलिकति माथि गएर। सो गाइज हामी चाहिँ अहिले कालीमाटीमा आइपुगेका छौँ।
यहाँ यस्तो भइरहेछ है।
यहाँ तरकारीहरू उठाउँदैछ यहाँ महानगरले है। खै हो साथीहरू कहाँ पुग्यो खै, हिँड्दै गरौँ न। कालीमाटी चिने कहाँ भनेर, यहीँ हो कालीमाटी। जाउँ जाउँ जाउँ। खै उ त्यो स्वस्तिकाहरू खै, सुदीप स्वस्तिकाहरू खै हराउला नि यार। टोलीहरू आउँदैछ हाम्रो आर्मीका दाजुभाइहरू पुरै टोली। ओ हेर्नुहोस् गयो टोली। पागल हो। जस यस्तो देख्दा हामीलाई खुसी लाग्छ। एकजना ढलेछ यार है,
हो र?
बोके त, तर त्यो धौधौ परेर ट्रेनिङले हुन्छ यार। जस्तो बलियो मान्छे नि त्यस्तै हुन्छ यार है। जति नै बलियो मान्छे पनि ढल्छ यार, त्यो ट्रेनिङ धेरै उठ्यो भयो भने। हामी चाहिँ जाँदैछौँ अब टिकट काट्ने ठाउँ नजिकै छ हाम्रो। अब जङ्गलमा बाँदर हुँदैन। हाम्रो त कलेजमा आउँछ बाँदर, यहाँ जङ्गलमा त के
आयो भने पागल हो भन न।
पागल हो।
वा अब चाहिँ शीतल हुन्छ होला।
अब धेरै यिनीहरू पनि त्यो जामाचो जान्ला हो कि, अगाडि ग्रुप छ नि तिनीहरू जामाचो जान्ला जस्तो कि।
त्यो हाम्रो ग्रुप होइन के भन्छ अगाडि कतिवटा ग्रुपहरू थियो त।
अन्त होइन, अँ तिनीहरू पनि जामाचो जान्ला होला।
ओ यो गीत बजाऊँ न।
सो गाइज हामी चाहिँ आइसकेका छौँ यता। पुरा जङ्गलको भाइब चाहिँ खतरा छ हेर्नुहोस्। यहाँ साथीहरू नै अगाडि छ है। अलि छेउमा आऊ, छेउमा हान्दै ला है, हान्दिउँ होला नि फेरि
यो रोड त साह्रो भयो कि है है साथी।
है। एकछिन पाखा कति चाँडो हिँड्ने यार यिनीहरू, पागल हो।
Hello guys, welcome back to our vlog. हामी चाहिँ उमेश नगरकोटीको भ्लगबाट बोलिरहेको होइन, अनि हामी चाहिँ जमाचो आएको,
जामा आएको हिँड्ने बित्तिकै थाकिसक्यो है गाइस।
ढाड दुखिसक्यो। के अरे मी आफ्टर जामाचो हाइक।
अँ।
हामी कहाँ जाँदैछौँ रे? के सेला यार? वा हामी कहाँ जाँदैछौँ रे? ए सबैले भन न। च आऊ आऊ। आज चाहिँ जे होस् प्लान सक्सेस भएको छ। 14जना फिक्स गरेको थियो, 14जना आएको छन् गाइज है। यहाँ हाम्रो हिरोइनहरू हुनुहुन्छ, यहाँ हाम्रो हिरो दादा, हिरो। चलो चलो बिस्तारै बिस्तारै उडाउला है भाइ, उडाउला।
बन्चरे डाँडा जाने बाटो यही हो।
अँ सो हामी चाहिँ टिकट काट्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो बालेन सरको सबै सेनाको गाडीहरू चाहिँ धेरै रहेछ यहाँ, पेल्दै आउँछ सबैजना। अँ यहाँ चाहिँ टिकट काट्छ है। यहाँको दल चाहिँ श्री भैरवजी के अरे भैरव दल गण, श्री भैरव दल गण रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ अब चेकिङ हुन्छ, टिकट काटिन्छ है। मान्छे चाहिँ आज टन्नै रहेछ, शनिबार भएर होला आज। र ठाउँ चाहिँ राम्रो छ जे होस्। सो अब पैसा उठाएर यसो छिर्नुपर्छ आज लाइन। सो अब चाहिँ टिकट लिएर रेडी भइसकेको छ सबैजना है। यता छ अब हामी छिर्छौँ अब साथीहरू सबैजना। ल ल आधी घन्टाको लाइन पछि चाहिँ हामी यहाँभित्र छिरिसकेका छौँ है।
बल्ल फाइनली
जामाचो मार्ग यहाँ छ है।
मार्ग
हिँड्न हिँड।
ठाउँ चाहिँ राम्रो है, राम्रो छ। ल हामी जाँदैछौँ। यहाँ टिकट मान्छेहरूको लाइन पुरै खतरा छ है।
केटाहरूलाई फुलचोकी लगेको थिएँ, अबदेखि विवेकसँग कहीँ पनि जाँदिनँ दिइरहेको।
फुलचोकी त मारी बोल्छ नि है खुट्टा।
लास्टमा तिमीहरू लास्टमा बस के।
हाम्रो अलि जाँगर लायो मान्छेहरू। बोतल हातमा नसमात न, गुल्डिन्छ फेरि तिमी, चिप्लिन्छ है यहाँ त। बिस्तारै हौ, हल्का हल्का। टिकटक बनाउँदैछन् त्यहाँ, सेल्फी पो हानेर रहेछ। क्यामेरा छोडेर
देख्दैन रहेछ नि मान्छे थाहा छ यस्तो।
हामी जाँदैछौँ गाइज, धेरैजना सेलाइसक्यो अहिले है।
तर म चाहिँ छैन है।
हामी तात्तिने मान्छेहरू कहाँ सेलाउँछ। ल जाउ जाउ, हिँड हिँड हिँड्यो। सो गाइज हामी चाहिँ 14जना हेर अहिले अघि थोरै लागिरहेको थियो, अघि उकालो चढ्दाखेरि अझ टन्नै छ हामी। अगाडि देखिरहेको पनि हाम्रै ग्रुप हो होइन। सो अहिले चाहिँ अलिक धेरै लागिरहेको हामी होइन। यहाँ हाम्रो विवेकजी हुनुहुन्छ, यहाँ सुदीपजी, यहाँ सौगातजी, रौनकजी, अनि हाम्रो यहाँ ओ सर राजेश सर।
यस
त्यस्तो नभन न तिमीहरू यार।
हजुर सर हो नि त, त्यही भएर। यो आइफोन चाहिँ हाम्रो रेजिनाजीले ल्याउनु भएको हो। यता हेर्नुहोस् त, हजुरको राम्रो थोप्रा देखाउनुहोस् त। ए हस् हस्, ओके सर।
चम्ट्यो भने के गर्ने यार?
नमस्ते, हजुरको गाउँमा आएको छ हामी
Don't mind, हामी जानेछौँ।
है।
जुजुल्पा
नमस्कार सबैलाई।
तर यहाँको बाँदर झोला खोज्न आउने खै सोझो बाँदर यार।
आउनु लाग्यो यार यता,
कतिको जस्तो हुन्छ त, हामीले केही ल्याएकै छैन तिमीहरूको लागि।
यता हो, यता यता बिचमा बस है।
ल म चाहिँ मरिजाने कि बाँदरले अट्याक हाने। मेरो घरमा चाहिँ भन्नु ल,
यो अगाडि हिँड्न थकाइ लाग्दैन हो क्या हिँड्न त?
इनकेस मरिहाल्यो।
अगाडि हिँड्न कहिले थकाइ लाग्दैन।
ट्याक्क लाएर होइन,
होला त
पागल
पागल हो, पागल हो, पागल हो, पागल।
पागल जाऊ जाऊ जाऊ।
क्यामेरामा के रियाक्सन नगर्ने, अलिकति
अगाडि रियाक्सन यता यता।
अगाडि गर।
तोर्पे हो हामी, तोर्पे।
यो बाटो चाहिँ मन पर्यो है।
पछि पछि हिँड्न पाइन्छ कि?
बाख्रा भन्दा
यो स्पिड चाहिँ लास्टै गाह्रो है।
ल हाम्रो चाहिँ अलि सम्म बाटोमा आए जस्तो हामी चाहिँ अहिले अलि सम्म सम्म हुँदै गइरह। अनि हाम्रो यहाँ पूर्वजलाई भेट्दैछौँ हामी।
अलि माथि बस्नु।
है।
सिम चलेन है साथीहरू, मेरो पेट आएर।
सो गाइस हामी चाहिँ माथि आएको छौँ। यो पछाडिको भ्यू चाहिँ बवाल रहेछ है, आउनु होला, राम्रो छ भ्लग पनि अलि राम्रोसित हेर्दै गर्नु होला है। अझ राम्रो राम्रो भिडियो बनाउन मलाई मोटिभेट गर्नु होला है, कमेन्ट गर्नु होला।
सुन न, म एउटा कुरा भन्छु।
ल भन्नुहोस्।
त्यो चाहिँ मेरो पन्चले दुई टुक्रा बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। मेरो पन्च चाहिँ धेरै ठुलो छैन तर।
बाटो चाहिँ राम्रो छ, तल त्यहाँ गेटनिरबाट स्टार्ट गर्दाखेरि चाहिँ अलि उकालो छ है, तपाईँहरू तर्सिनुहुन्छ होला, तर माथि माथि आएपछि अलिक रमाइलो हुँदै जान्छ। ल गाइस हामी चाहिँ अब खरबुजा खाँदैछु है, खाँदैछौँ, खाँदैछु होइन, खाँदैछौँ है।
रावण राजु
ग्रुपमा पठाइदिन्छु, तिमीहरू एडिट गरेर हाल क्या।
ल गाइस ठन्डा ठन्डा कुल कुल
मिठो रहेछ है।
मिठो छ ए।
नो
मेरो खुट्टामा नखुल्छु ल।
सो गाइस हामी चाहिँ अब 10-15 मिनट माथि जामाचोको हाइटमा पुग्छौँ। अनि हामी चाहिँ अगाडि तिनजना छौँ यहाँ अगाडि। ऊ पनि अहिले मजाले हिँड्न अघि पछाडि थियो होइन, ऊ चाहिँ खतराले हिँडेको अहिले।
This is called progress.
यस अरू चाहिँ आउँदैछ पछाडि, सो हेर्दै गर्नु होला।
ओए त्यो ग्रुपमा लिङ्क
अल राइट, ल हामी चाहिँ जोर्नी इन्जोय गर्दैछौँ होइन। कस्तो लाग्दैछ
हामीहरू माथि जामाचोको हाइटमा पुग्नलाई धौधौ परिरहेको छ।
भन्नुहोस् त, हजुरको एक्सपिरियन्स कस्तो हुँदैछ,
ठिकै अहिलेसम्म चाहिँ एक्सपिरियन्स गुड।
मलाई चाहिँ रमाइलो लागिरहेको छ है, नाच्दै गाउँदै रमाइलो गर्दै होइन,
कस्तो हुँदैछ उमेश? यस,
बोले हेर्नु यत्रो एउटा शब्द बोल्न हिम्मत आएन, बोलिरह भने।
राम्रो रहेछ ठाउँ, हजुरहरू पनि आउन सक्नुहुन्छ। गाह्रो हुन्छ तर माथि पुगेपछि चाहिँ रमाइलो हुन्छ, किनकि beautiful view come from the hardest climb.
रमाइलो हुन्छ। खै त्यो अर्को खै चारजना क्या? ए चारजना पाँचजना हो क्या? सौगात हँ तलै छ ए बसौँ एकछिन, हामी अगाडि हो, हामी छैन आएको छैन।
साथी
तर यार जामाचोमा त यो खुर्किलो भन्ने चाहिँ नसकिने रहेछ।
आधी घन्टा।
यसो सोध्दैन होइन यार, झन् गाह्रो हुन्छ। फटाफट हिँड न। यो गोसाइकुण्ड जाएर थाहा छ यार मलाई, जति भने नआउने के, आधी घन्टा भन्छ, अलि माथि गएपछि एक घन्टा भन्छ, एक घन्टा आधा भन्छ यार झन् माथि
झर्नु माथि क्या माथि जाने भनेर भाइ, पहिला आधी घन्टा त्यसपछि एक घन्टा।
अँ बस्ने हो त बस्यौँ नि त। आऊ
धेरै टाढो रहेछ तर।
म हारेर गएँ, म जितेर गएँ सपना।
म त 9 बजीदेखि हिँडेको आमा।
अहिले ठ्याक्कै 11, 11:30 भएको छ गाइस। अहिले चाहिँ सम्म बाटो ओह्रालो बाटो आइरहेछ। अघि चाहिँ उकालो अलिकति सम्म जस्तो भएको थियो, अहिले चाहिँ ओह्रालो बाटो आयो, फेरि उकालो यहाँ माथि डाँडामा पुग्नुपर्छ फेरि। अलि अचम्मैको छ यो ठाउँ चाहिँ होइन। अलि हामी चाहिँ अहिले 3जना अगाडि छौँ, अरू चाहिँ अब आउँछ भनेर यहीँ नजिक भएर हामी चाहिँ अगाडि अगाडि हिँडिरहेको छौँ।
त्रिशुलीमा नि यस्तै रहेछ।
खुट्टा दुखेको छैन नि केटा हो, यति हिँडेर के दुख्ला होइन
छैन, यति यहाँ त्यो गाउँतिर हिँड्ने जस्तो पनि भइरहेको छ।
हो भने। सो गाइस 2 घन्टाको यात्रापछि चाहिँ अब हामी चाहिँ आइपुगेको छौँ जामाचो हिल। यहाँ चाहिँ खतरा चटपटे राखेर छ है
नर्मल। अनि
साथीहरू। हामी चाहिँ यहाँ माथि जामाचो गुम्बाको यो एउटा टावर रहेछ है, त्यहाँ फोटो खिच्ने ठाउँ छैन गाइस, फोटो खिच्ने। अहिले चाहिँ अलिक खुल्ला भयो। ल बल्ल पाला आयो हाम्रो चाहिँ है। सो अब चाहिँ टावरबाट हामी तल झर्दैछौँ। साथीहरू पनि आइपुगेछ सबैजना तल। काठमाडौँ भ्यालीहरू सबै अलिक बिस्तारै हिँड्नुपर्ने हुन्छ यहाँ, फेरि तलतिर सिधै पुग्छ जस्तो रहेछ। यो चाहिँ काठमाडौँ हो है। कहाँ पुगेछ यिनीहरू? आइसकेको थियो त्यहाँ तिनीहरू खै आइसकेको थियो अघि।
हो र यता कहाँ होला जाउँ।
अँ जाउँ
योभन्दा अगाडि यहीँ ल्याएको थियो नि हाम्रो सरले,
हो, यहीँ ल्यायो। ए ए ए
योभन्दा अगाडिको टोलीलाई। योपालि चाहिँ उता लग्यो अरे शिवपुरी।
ऊ यहाँ रहेछ यिनीहरू।
अघि त मैले त्यहाँबाट हेरेको जस्तो लागेको थियो।
अब चाहिँ अब भोक लाएर खाना के अरे यो के के ल्याएको छ त्यो काँचो कुचो खान्छौँ अब है। पहिला चाहिँ चटपटे बनाउँछौँ है। यहाँ हेर्नुहोस् गाइज, मैले चाहिँ बिहान घरमा 3 बजे उठेर चाहिँ बनाएको थिएँ पुरै खतराले होइन, टक्क है।
ओइ आलु कसले बनाएको? आलु त बिग्रियो होला।
मैले नबिग्रिने बनाएर ल्याएको छु। धनियाँ पुदिना लिएर धनियाँ धनियाँ, यो धनियाँ, यो प्याज,
तिमीहरूले सोफा आउँछ। आमा
यो चिसो पानी, यो तातो पानी।
खोइ तिम्रो त हेर म पूजा तिम्रो त मजा छ।
ल मेरो ब्याग खाली भइसक्यो गाइज। ल बसौँ बसौँ। हेर्नु कस्तो राम्रो राम्रो केटीहरू छ यहाँ।
अच्छा
सो गाइज अब कति खान्छौ तिमीहरू?
चिउरा खै तिम्रो टाउको
यति कसले भनेर आफै भन्ने कि चेस गिलास छैन है चेस।
ए मेरो त त्यही छ। तिम्रो टाउको
के टाँस्यो? ल अब चाहिँ हामी खाजा खाएर तल झर्दैछौँ। यहाँ पनि बबालै रहेछ ठाउँ त है।
माथि यस्तो राम्रो आउँछ, यता माथि राम्रो आउँछ,
हजुर
राम्रो आउँछ त्यहाँ, खतरा आउँछ त्यहाँ त।
राम्रै आउँछ।
यता चाहिँ दामी आउँछ होला।
अँ।
वा
हिरो दिन्छ। मैले
भ्यू चाहिँ बवाल छ गाइज। हामी चाहिँ कहाँ आइपुग्यो त्यो थाहा छैन, उत्तर दक्षिण कता हो भने थाहा छैन गाइज है। अघि नै बरु हाम्रो गाउँ फुलचोकी देखेको के अरे, फुलचोकी देखिन्छ भएको थियो।
हाम्रो गाउँ उतातिर छ यार, उतातिर टिका भैरवको डाँडा हो।
हाम्रो गाउँ उतातिर हो र कुन
यो परको,
होइन
यो यताको हो, यताको यताको परको, त्यो परको त्यो हाम्रो टिका भैरवको डाँडा छ।
चिन्दैन यार कता। खै ए यता पो रहेछ। ए मेरो गाउँ यतापट्टि रहेछ। जाउँ जाउँ होइन।
गाइज फेरि पनि आइसकेँ म अनुहार देखाउनलाई होइन, अरूलाई मात्रै देखाउन अलि अर्काको भएर आफ्नो अनुहार देखाइदिउँ भनेर होइन, अलि हिँडेछु म।
कतिजना ढलिसक्यो बाटोमा।
अघि फोटो खिच्न होइन।
बनाउ त।
सो अब हामी चाहिँ जामाचोबाट फर्किँदैछौँ। अनि फर्किँदै
फर्किसकेको छौँ हामीले। हामीले जुन ल्याएको त्यो फोहोरहरू छ त्यो चाहिँ हामीले यसरी चाहिँ प्याक गरेर तल लगेर चाहिँ हामी डस्टबिनमा राख्छौँ। हजुरहरू पनि
रुल्सको फलो गर्नुपर्छ गाइज है,
हामीबाटै सुरुवात गर्ने हो, त्यस कारणले चाहिँ यस आफूबाट
आफूबाटै आफूबाटै। ल जाउँ। अनि अघि देखाएको चाहिँ त्यो डाँडाको भ्यू तलको छ, त्यहाँ चाहिँ हामी चटपटे बनाएर खान्छौँ। अब अलि अघि भर्खर खाएर पेट टन्नु छ, त्यहाँसम्म पुग्दा अलिक पचिन्छ, त्यही भएर हामी तल गएर खान्छौँ गाइज। गाइज अहिले चाहिँ हामी अब चिलमा बसिरहेको छौँ है। विवेक हेर्नुहोस् यहाँ पुरा रेस्ट, जेन्टलम्यान जस्तो रेस्ट गर्दैछ पुरा है।
रेस्ट गर्दैछौँ हामी चाहिँ।
अब चाहिँ हामी चटपटे खान्छौँ यहाँ आएर।
रमाइलो भयो हिँडेर आउन। छोडेर आएको तिमीले।
हामी चाहिँ बिच बाटोमा आइपुगे जस्तै भनौँ। अब त ओह्रालोको ओह्रालो हो, अब त मजा आउँछ है।
अँ ए हो त है, चटपटे त खानै बाँकी छ है, बिर्सिरहेको।
चिप्ले है, चिप्लेट खेल्नुपर्छ यार अरूभन्दा त तल गएर है।
ल म हिँड्छु यति हिँड्छु नि।
है है चिप्लेट खेल्नुपर्छ अब।
ए यसरी तानौँ न।
वा।
ल उजुरी।
सो हेलो गाइज, हामी अब घरतिर जाँदैछौँ। तिनीहरू अगाडि गइसक्यो, ऊ त्यहाँ अगाडि गएछ। रमाइलो भयो जियो आजको है। सो हजुरहरू पनि आउनु होला है, हेर्नुभयो होला भिडियो पनि। ठाउँ चाहिँ असाध्यै राम्रो छ, तपाईँले सोचे भन्दा पनि राम्रो छ। तर हजुरहरूले हिँडाइ अगाडि अलि उकालो नै छ है, माथि गएपछि अलि सम्म बाटो आउँछ, माथि माथि गएपछि अरू रमाइलो नै छ। माथि एउटा टावर पनि रहेछ। सो आउनु होला सबैजना, अनि भ्लग हेर्नु होला, सपोर्ट गरिदिनु होला है। हजुर पनि गाइज ल ल
उता एक ठाउँमा राखेर
राजेशको ल्याउ न
ल
होइन, म त
सेकेन्डको।
सवाद, आजको एक्सपिरियन्स कस्तो भयो त तिम्रो?
गएर मान्छे हो, मलाई त अभियसली राम्रो लाग्यो।
रमाइलो भयो,
रमाइलो भयो?
उसको उसलाई देखाउन, उसलाई एकछिन एकछिन बस ल।
के के कुराहरू अनि के के कुराहरू नयाँ अनुभव गर्यो त आज?
हिँड्दै गर, धेरै गरियो, धेरै
धेरै धेरै भने कस्तो धेरै?
ठिकै रमाइलो भयो। अब जङ्गलहरूमा यताउति त्यस्तै हो। अब राजेशलाई सोध, ऊ रौनक छ।
त्यस्तै हो। ल रौनक सर, हजुरलाई कस्तो लाग्यो त आज?
आउँदा त ठिकै हो, जाँदा चाहिँ अब त्यस्तै भन्नु,
क्याप चाहिँ मिलो यार पहिला।
यस्तै हो। तिमी अलि उ त्यो जस्तै कि गर्ने होइन, खतरा देखिरहेको जियोस् रौनकलाई आज।
जाँदा रमाइलो भयो।
रमाइलो भएछ भने तिमीलाई पनि आज होइन त?
रमाइलो भयो भनौँ।
खुसी लाग्यो यार आज है, यसो सपना जस्तै लागिरहेको यार। अनि हजुरलाई कस्तो लाग्यो त सर?
आए मलाई त बबाल नि अभियसली।
अभियसली वाह, के कुरा राम्रो लाग्यो तपाईँलाई आजको?
अनि बाटो बाटो बाटो
बाटो है, बाटो त खुरुङरुङ हो त। हजुरहरूलाई आउँदा मात्रै गाह्रो, जाँदाखेरि त चिप्लेटी खेल्दै जानुहुन्छ हो गाइज। हामी चाहिँ पुरै फिल्डमा हिँड्दैछौँ यहाँ अहिले, गीत गाउँदै बजाउँदै होइन। बाटो हेरे बाटो हराइसके तिम्रो साथ पाएर हात कहिले। मलाई त गीतै आउँदैन। सरी व्यक्त गरौँ।
यो त कस्तो हाँसिरहेको छ।
आऊ सरी सरी। ए एउटा कुरा भन्न बिर्सेँ गाइस तपाईँहरूलाई है, यहाँ हजुर आएर चाहिँ अलि हल्ला चाहिँ नगरिदिनु होला म जसरी होइन। फेरि अलि आर्मीको मान्छेहरू आउनुहुन्छ रहेछ है, अनि गाली गर्नुहुन्छ फेरि हजुरहरूलाई नि।
ल ठिक छ ल।
भइरहेको भिडियो।
यस कस्तो लागिरह
थकित लाचार बेचार भइसक्यो।
बेचार?
युट्युबबाट पैसा कमाउँछौ अरे नि त हो।
अँ
आमा कति आउँछ? टन्नै आउँछ।
आउँछ नि।
1-2 लाख युज अनुसार होइन,
अँ
कति के के काटेर दिन्छ अरे नि होइन?
ट्याक्स
सब के अहिलेसम्म कति कमायो?
जेरो के मोनिटाइज अस्ति भएर भयो, कहाँ पैसा आउनु थाल्ने यार।
ओए बल्ल मोनिटाइज भयो अरे होइन?
मैले धेरै भएर नै खोलेँ।
सुन न होइन, बल्ल मोनिटाइज भयो अरे होइन?
अँ
अनि पहिलाको सुरु सुरुको त्यो भिडियोमा भ्युज गयो भने त्यसको आउँछ कि नै?
त्यसो आउँदैन, नयाँ भिडियो हाले मात्रै आउँछ। गएको छ नि यार 4 लाख बढी कति भ्युज गएको एउटामा
कुन भिडियोमा?
सर्ट्समा। लङ भिडियो त के जानु।
चस्मा लगाएर हिँड्नेमा।
ल को हो
रुको रुको वालामा भिडियो बनाउनु परेन।
रुको जरा।
त्यो रुको रुको यसो नै भन्ने वालामा छ त त्यो।
म बनाउँछु,
अनि यस्तो तान्नु अनि तानौँ न, अनि भिडियो बनाइदिनु।
कसरी तान्ने कसरी?
यस्तोमा के बस त यसलाई
ल खै तान न तान, खै तान्ने होइन तान नि त।
लड्नु ओ एकजना लड न ऊ।
यसरी
रौनकले मात्रै सक्छ।
ल
खै हाम्रो यार ग्रुप कहाँ गयो?
कोही लड्या कि छैन?
ए त्यो र ए दुईजना पछाडि।
एकजना केटा
अघि हामी उकालो चढ्दाखेरि हो कि अर्को यार मेन त अलि उ त्यो भएको त स्ल्याच स्ल्याच चिप्ले चिप्ले गरे कि। हेर बचपना अभी भी नहीं गया यार इनका।
ल तान, म तानिदिन्छु ल बस।
तिमीले हात छोड्लो फेरि उसले तान्दैन, आक्को तान्छ नि।
तिमी उठा त। या थोरै बस हो, अनि यहाँ समाउ न।
नै कि म यस्तो समात्छु, तिमी तान न। रमाइलो हुँदो रहेछ।
जाउँ जाउँ, किन बस्यो?
भिडियो बनाउनु
के भिडियो बनाउनु यार सकिसक्यो।
ल चोका
हाई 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 हल्का गाह्रो भएर हामी सिकिस्त छौँ गाइज। यता हुनुहुन्छ अरू
हामी चाहिँ चिल गर्दैछौँ
पुरा
सुतेर होइन। भ्यू देख्न सक्नुहुन्छ माथिको।
उडेको फिल हुन्छ हौ।
गाह्रो भयो भने ल
चस्मा उड्यो यसको।
ल।
खोइ त खुट्टा छोडेको अनि
अहिले साथी होला यहाँ अघिको यहीँ छ होला कहीँ।
अलि अग्लोमा झुन्ड्याउन लगाउनु।
पागल हो
बाँदर हो यो त। बाँदर हो, पागल
पागल हो पागल।
अब स्वस्तिकाहरूलाई भेटाउने
जाउँ जाउँ। खै रेजिना कहाँ गई?
गीत ठुलो स्वरले बजाऊ। अब चाहिँ गीत भन्दै भन्दै जाने, ठुलो स्वरले भन्दै भन्दै।
बोतलको पानीले सानीले इज्जत गयो पिउने बानीले।
न एकजनाले ल कसरी लड्ने भने पागल
ल लड्न लाग्यो भने भाँडाले यो लिएर लड न।
लड्नु लाग्यो, जाने जाने।
पागल हो, लडिदिने त्यत्तिकै चिप्लिँदैन। उनीहरूले लड्ने कि त्यहाँ ल त्यहाँ यस्तो भिडमा को लड्छ?
जाउँ जाउँ अब नबोलिकन हेर्नु।
म लड्छु होइन।
ए चाहिँ लडेमा अब के गरौँ? ल अर्को लड्ने भने आफै लड्यो यार।
लडेँ म होइन, फाइनली लडे लडे लडे।
यसो लडेमा अब के गरौँ? म त साँच्चीकै लडेँ यार, स्ला त किल्दिनँ।
म त ढले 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 ढले, ए म त लडे लडे हो।
यसै लडेमा अब के गरौँ?
यसरी म लडेँ, अब के गर्नु होइन, लडेँ।
आइया कन्टेन्ट बनाउनलाई अरूलाई लड भने आफै लडेँ गाइज म भर्खर।
राम्रो खाले गुँदै छैन सबै।
जाउँ जाउँ जाउँ। उडिरहेको बादललाई के भन्छ गीत? ए धेरै नकुदै नाक टेकेर लड्ला। हामी चाहिँ अघि नको चेकिङ पोइन्टमा आएको छौँ, फर्स्ट सेकेन्डको चेकिङ पोइन्ट। अनि यहाँबाट चाहिँ फेरि टिकटहरू देखाएर फेरि जानुपर्ने हुन्छ। यहीँ बसिरहेको छ यिनीहरू। कतिहरू बस्यो? 10 मिनट।
त्यो देऊ न।
चेकिङ यहाँ हेर्नु भइसक्यो, चेकिङ गऱ्यो सबै होइन। मान्छे आयो कि आएन पुरै गर्नुहुन्छ रहेछ। यो राम्रो हो तर है, राम्रो हो कि होइन तिम्रो विचारमा है?
एकदम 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 राम्रो।
यतिको त हुनुपर्छ एउटा। हामी चाहिँ पुरै असल नागरिकको चिनो जस्तै यहाँ पुरै खाएको फोहोरहरू बोकेर लग्दैछौँ तल होइन।
बाटोबाट पनि सुन्दाको देख्यौ है।
यो तर मेरो एउटा सजेसन चाहिँ होइन, यो फोहोरहरू तल लगाए 5 रुपियाँ 10 रुपियाँ त्यो दिनुपर्ने हो क्या। 50 रुपियाँ जति दियो भए त मान्छे सबै फोहोरै बोकेर आउँथ्यो, भएको दिए नदेखा फोहोर पनि बोकेर आउँथ्यो कि।
अघि झन् एउटा ग्रुपले उमेश एउटा ग्रुपले त पुरा सफा गरिरहेको थियो।
अँ त्यसै फोहोर बोकेर पुरै तल लगेर त्यही 20 रुपियाँ 30 रुपियाँ त्यो 50 रुपियाँ जति त्यो दिएको भए नि मान्छेले नभएको फोहोर पनि टिपेर जान्थ्यो कि
यतिकै त झन् सफा छ है, यतिकै सफा छ झन्।
है। अँ अनि नै त्यो बाहिर त्यो के अघि टिफरको फोहोरहरू ल्याएर यहाँ खनाएर अनि बोकेर जानु बेला लाग्दैन त्यसो भयो भने त।
अब त घर गएर घरको डक्टरमा हाल। यहाँनिर घर लिएर जाने होला होइन? के त कसले खोलेको छ ब्याग भित्र भयो।
सो फाइनली केटा हामी चाहिँ फर्स्टको भने हेर्नुहोस् गाइस, हामी ओह्रालो झर्दा पसिना
ओह्रालो झर्दा पनि पसिना झरिरहेको छ है।
स्पिकर लिन बिर्सिनु है।
खलखलाएर स्पिकर र चक्कु। हामी चाहिँ स्टार्टिङ यहीँबाट टिकट लिएर आएको माथि। यहाँनिर चाहिँ अलि ठाडो उकालो छ, आत्तिनु होला तर नआत्तिकन माथि जानु होला, रमाइलो छ माथि चाहिँ, हो कि होइन? हो नि यार, यहाँ त आत्तिन्छ यार, फस्ने है उकालो त्यस्तै। सो गाइस हाम्रो चाहिँ आजको ट्रिप हाइकिङ सकेको छ है। काठमाडौँ भ्याली अहिले चाहिँ सफा जस्तो छ है अघिभन्दा। विवेक अघिभन्दा अहिले चाहिँ सफा जस्तो छ है भाइ।
सफा।
पुरा थकाइ लागिरहेको छ अहिले चाहिँ पुरा काठमाडौँ अलि खुल्या छ अहिले चाहिँ।
दामी फुलेको छ त यार।
अघि चाहिँ पुरै हुसो तुवालो पुरै पल्युसनले चाहिँ अलिक घेराएको थियो, अहिले चाहिँ सफा छ। आउँछ रिजर्भ हो। सो गाइस अब चाहिँ हामी घर जान्छौँ है। भ्लग हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला, अनि केहीमा केही विकनेस छ भने चाहिँ भनिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि साथ गरिदिनु होला। अनि अर्को यसो साथीहरू चिन्नुहुन्छ भने साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला भन्नु। ल विवेक बोल्छ अरे।
ल आजको भ्लग चाहिँ एकदमै बवाल भयो है। अब हाम्रो साथीको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, as well as like गरिदिनु होला।
यस
सो अब चाहिँ हामी यो गेटबाट पास भइसकेपछि गेटबाट त्यहाँ हाम्रो आर्मी सरहरूलाई सबै त्यो बुझाइसकेपछि र अब त्यो फोहोरहरू चाहिँ हामीले त्यहाँनिर डस्ट गऱ्यौँ होइन।
बास्ना आयो।
त्यसपछि हामी अब निस्किसकेका छौँ। पक्कै पनि हजुरहरूलाई इन्टरटेनमेन्ट लाग्यो होला यो
इन्टरटेनमेन्ट
भिडियो हेरेर।
भ्लग हेरेर
Do make share to like, share and subscribe to my friend Umesh to grow him as well. So यति भन्दै आगामी दिनहरूमा हाम्रो साथीले अझै पनि मेहनत गरेर चाहिँ भिडियोहरू फालिरहनेछ, त्यसको लागि चाहिँ हजुरहरू जोडिरहनु होला। यति भन्दै आजको भ्लग चाहिँ अझै यहीँ इन्ड हुनेवाला छ।
यहीँ इन्ड गरौँला हामी।
अब चाहिँ हामी थाकेको पनि छौँ र अब बस चढेर हामीलाई
अब अर्को भ्लग आउँदैछ पर्सि गेमको, त्यो भ्लग पनि हेर्नु होला।
यस
अनि फाइटको भिडियोहरू पनि हाल्छु, अनि भिडियो हेरेर अनि आफ्नो राय दिनु होला। ल ल तिमीले इन्ड गरिदियौ नि त आज।
इन्जोय गर्नु होला। ल Peace out.